बधाई छ। अब नेपालको एक नम्बरको बैंक भयो होइन नबिल?
अहिलेलाई एक नम्बरको ब्याङ्क भयो नबिल। तर अब एक नम्बरको भन्ने भन्दा पनि हामी चाहिँ राम्रो ब्याङ्क, बेटर ब्याङ्कको हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो हो। त्यो होडबाजीमा सधैँ लागिरहने भन्ने कुरो चाहिँ आउँदैन, होइन। तर अब हामी सधैँ नै एक नम्बरमा बसिरहेको चाहिँ हुँदाखेरि एक नम्बरमै मेन्टेन गर्ने अब चाहिँ आफ्नो चाहना त रहिरहन्छ, त्यसमा दुई मत छैन। तर त्योभन्दा पनि मैले भने कि अब हामी राम्रो ब्याङ्क, राम्रोसँग सञ्चालन गर्ने ब्याङ्क, राम्रो ब्याङ्क, कम्प्लायन्समा पनि राम्रो, बिजनेसको क्वालिटीमा पनि राम्रो, पब्लिकको धारणामा पनि राम्रो, होइन। र ब्याङ्कले कार्य गरिसकेपछि ब्याङ्कले समाजमा र इकोनोमीमा, अर्थतन्त्रमा चाहिँ एउटा सकारात्मक असर दिने पनि ब्याङ्क, त्यो हिसाबले चाहिँ हामीले अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यही भएर नै यो सस्टेनेबल ब्याङ्किङको एउटा छुट्टै भर्टिकल राखेर हामी अगाडि बढेका हौँ। यसमा चाहिँ नि अन्टरप्रेनरहरूलाई पनि डेभलप गरेर अनि त्यसपछि एउटा रेस्पोन्सिबल किसिमको चाहिँ एउटा ब्याङ्किङ सिस्टमलाई अँगालेर अगाडि बढ्ने हाम्रो चाहिँ लक्ष्य रहन्छ सधैँ।
कतिको गाह्रो भयो यो मर्जर गर्नलाई?
गाह्रो चाहिँ धेरै नै गाह्रो हुन्छ, हुँदो रहेछ। तर अब हामीले हरेक चाहिँ समस्यालाई चाहिँ नि सहजतापूर्वक समाधान गर्दै अगाडि बढ्यौँ। त्यसको मेन कारण चाहिँ के छ भनेदेखि अब नबिल ब्याङ्कको जुन टिम छ, मैले भन्दा पनि म्यानेजमेन्ट टिमको कुरा भयो। म भने त बोर्डमा कहिले कहिले उहाँहरूसँग यसो गर्ने यसो गर्ने भनेर हामी बस्ने हो। बोर्ड मिटिङमा एक किसिमको हामीले डिरेक्सन दिने कुरा हुन्छ। तर अहिलेको यो जुन हाम्रो म्यानेजमेन्ट टिम छ एकदमै सबल र म त के भन्छु भने हाम्रो इन्डस्ट्रीमा one of the best management team हो। र उनीहरूले चाहिँ यति तदारुकताका साथ काम गर्यो कि कुनै पनि किसिमका छिद्रहरू चाहिँ त्यहाँ हामीले राख्नु दिएनौँ। एक लेभलका समस्याहरू चाहिँ आउँथे, तर एउटा दुईवटा कुरा चाहिँ म के कुरो एप्रिसिएट गर्छु यो टिममा भनेदेखि, सपोज आज हामीले जस्तो स्पेसल जनरल मिटिङ गऱ्यौँ, होइन, मर्जर गर्ने पनि पास गऱ्यौँ, होइन, पास गरेको अर्को वर्किङ डेमा हामीले अप्लाई गरिसक्यौँ, राष्ट्र ब्याङ्कमा होस् अथवा अरू कहाँ कहाँ अप्लाई गर्नु पनि अप्लाई गरिसक्यौँ, होइन। अनि राष्ट्र ब्याङ्कबाट अप्रुभल आयो, त्यसपछि अप्रुभल आएपछि त्यही दिनमा, होइन, कम्पनी रजिस्ट्रारमा हामीले अप्लाई गरिसक्यौँ।
हजुर,
त्यस्तो एउटा पुरा एक्टिभ हिसाबले जुन तयारी गरेर बसिरहेको छ नि, त्यो किसिमको भनौँ वर्किङ कल्चर, त्यो किसिमको काममा जुन तदारुकता हुन्छ हाम्रो टप म्यानेजमेन्टमा भनौँ अथवा तलको म्यानेजमेन्टमा, त्यो चाहिँ सायद नेपालमा बिरलै पाइन्छ।
मर्जरका क्रममा केही समस्याहरू देखिए भन्नु नि तपाईँले, जस्तै मर्ज गर्नलाई ओभरअल नेपालको ब्याङ्किङमा तपाईँको त लामो अनुभव पनि छ, के के समस्या हुन् खासमा?
हजुर हजुर
अहिले धेरै ब्याङ्कहरू मर्जमा जाने भनेर डिमर्ज पनि भए, अब टुट्यो भनौँ न, डिमर्ज त नभनौँ, टुट्यो पनि, फेरि अरूसँग मर्जरमा जाने भनिरहेछन्।
हजुर,
तपाईँको यो अनुभवले के देखाउँछ हाम्रो ब्याङ्कहरूको मर्जरमा चाहिँ 1 2 3 भन्दा के के समस्याहरू देखियो?
होइन, यसो छ हेर्नुहोस्, समस्या आउने भने चाहिँ नि कस्तो हुँदो रहेछ भने एउटा पावर सेयरिङमा समस्या आउने हो, होइन, अनि म्यानेजमेन्टमा समस्या आउने हो, स्टाफ इन्टिग्रेसनमा समस्या आउने हो, अनि टेक्नोलोजीहरूमा चाहिँ त्यो अपरेसनल इन्टिग्रेसन छ त्यसमा समस्या आउने, अनि स्टाफ इन्टिग्रेसनमा एचआर इन्टिग्रेसन समस्या आउने हो, हेर्नुहोस्, होइन।
टेक्नोलोजी इन्टिग्रेसन।
अब त्यसलाई अब म सिलसिलेवार कुरा गर्दाखेरि चाहिँ नि जब हामी मर्जर पार्टनर खोज्छौँ, मर्जर पार्टनर खोज्दाखेरि हामी पहिला नै क्लियर हुनु पऱ्यो कि यो मर्जर पार्टनर चाहिँ हामीसँग सिनर्जी छ कि छैन त, होइन।
ओके,
अनि अगाडिदेखि नै त्यसका चाहिँ जुन अरू त्यो ब्याङ्कको स्टेक होल्डर र हाम्रो स्टेक होल्डरहरूको चाहिँ नि क्लियरिटी, हाम्रो आफ्नो रोलहरू के हुन्छन् त भन्ने कुराहरूमा सँगै हामी चाहिँ काम गरेर जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू अगाडिदेखि नै आङ्कलन गरेर त्यही बेसिसमा एउटा सर्टन अन्डरस्ट्यान्डिङ डेभलप गरेर जानुपर्छ। मैले पहिला गरेको मर्जरमा पनि त्यही थियो, यसमा पनि त्यही नै हो, होइन।
अनि त्यसपछि अब अपरेसनल र यो टेक्नोलोजीको इन्टिग्रेसनमा चाहिँ झन् यसमा त कस्तो भयो, दुईवटा चाहिँ हाम्रो टेक्नोलोजी प्लेटफर्ममै दुईवटा थियो होइन, एउटै प्लेटफर्म भयो भने त झन् सजिलो हुन्थ्यो होला होइन, दुईवटा प्लेटफर्म हुँदाखेरि अलिकति गाह्रो त थियो। तर अगाडिदेखि नै मैले अघि भने नि यति प्रोएक्टिभ हिसाबले हाम्रो चाहिँ स्टाफहरू, हाम्रो सिनियर म्यानेजमेन्टहरू काम गर्छन् कि त्यो हरेक इस्युजहरू चाहिँ त्यही लेभलमै, त्यो कमिटी लेभल, कमिटी सब कमिटीहरू फर्म गऱ्यौँ हामीले विभिन्न एरियाजहरूमा, त्यो लेभलमै चाहिँ धेरै कुराहरू चाहिँ एड्रेस गरेर अगाडि बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले विभिन्न ट्रायल रनहरू पनि गरिसक्यौँ, त्यो गर्दाखेरि सक्सेसफुल्ली गइसकेको छ टेक्नोलोजी अपरेसनल वाइज पनि होइन। अनि अब अरू कुरो ब्रान्च इन्टिग्रेसन यी जम्मै कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कसँग सल्लाह गरेर कुन कुन ब्रान्चलाई चाहिँ बन्द गर्ने, कुन कुन ब्रान्च रिलोकेट गर्ने, यी जम्मै कुराहरूमा चाहिँ एक्सटेन्सिभ होमवर्क गरेर चाहिँ हामी अगाडि बढाएका छौँ। त्यसमा पनि धेरै इस्यु चाहिँ रहेन होइन, अनि रहँदैन भनौँ न। अब अनि त्यसपछि अर्को कुरो चाहिँ नि ह्युमन रिसोर्स इन्टिग्रेसन हो होइन। अब ह्युमन रिसोर्स इन्टिग्रेसनमा चाहिँ नि जहिले पनि विवादमा आइरहने कुराहरू चाहिँ त्यही नै हुन्, हेर्नुहोस् होइन। अब त्यो कुरोमा चाहिँ नि हामीले अगाडिदेखि नै सुरुमै हाम्रो एमओयु गर्दाखेरि नै यस्तो यस्तो तरिकाबाट चाहिँ ह्युमन रिसोर्स इन्टिग्रेसन हुन्छ भनेर त्यो कुरा पहिलादेखि नै हामीले चाहिँ डिस्कस गऱ्यौँ र त्यसमा चाहिँ अलिकति चाहिँ उतापट्टि चित्त नबुझेको कुरा, हामीलाई चित्त नबुझेका कुराहरू बिचमा बसेर अनि फेरि त्यसलाई चाहिँ रिजल्भ गर्दै गएर प्रोएक्टिभ अप्रोच चाहिँ हरेक एरियाजहरूमा प्रोएक्टिभ अप्रोच चाहिँ भइरहेछ होइन। अब त्यसमा चाहिँ अब गोइङ फरवर्ड, अब त्यसपछि फेरि अनि अब पावर सेयरिङको कुराहरूमा डिरेक्टरहरू को हुने के हुने भन्ने कुराहरूमा ती कुराहरूमा पनि सुरुदेखि नै क्लियर, एमओयु गर्दादेखि नै सबै कुराहरू चाहिँ क्लियर हुँदै गइरहेको हो। र बिचमा सर्टेन कुराहरू त इस्युजहरू त आउँछन् होइन, त्यसलाई अब फेरि हामी डायलग गरेर त्यसलाई हामीले चाहिँ रिजल्भ गर्दै गयौँ होइन, गर्दै जानुपर्ने हुन्छ। पहिला मैले गरेको मर्जरमा पनि त्यही नै हो। अझ पहिला गरेको मर्जरमा त एउटा मैले अपर्च्युनिटी के पनि पाएँ भने यो कुरो मैले सायद सबैसँग सेयर गर्नुपर्छ होला कि त्यति बेला त म सिइओ हुन्थेँ, म आफै हुन्थेँ होइन।
आफै आउनुहुन्थ्यो।
अनि मैले चाहिँ त्यो मर्ज गर्ने एन्टिटीहरूमा गएर त्यहाँको डिरेक्टर होइन, अनि त्यहाँका चाहिँ सेयर होल्डरहरूलाई चाहिँ उनीहरूको एनुअल जनरल मिटिङ, उनीहरूको जनरल मिटिङमै गएर एड्रेस गरेँ होइन। अनि स्टाफहरू पनि त्यहीँ भएको बेलामा चाहिँ मैले कसरी एड्रेस गरेँ भने हेर्नुहोस्, यसरी मर्जर चाहिँ यो अब्जेक्टिभबाट भइरहेछ होइन, यो तपाईँहरूलाई लिन होइन कि ब्याङ्कमा चाहिँ सिनर्जी डेभलप गरेर अब दुवैतर्फको सेयर होल्डरहरूको भ्यालुलाई र एउटा बिजनेस सिनर्जी चाहिँ क्रिएट गरेर यो अर्गनाइजेसन चाहिँ अझ राम्रो हिसाबमा चाहिँ सञ्चालन गर्ने हाम्रो अब्जेक्टिभ हो होइन। त्यसको लागि चाहिँ नि भोलि मर्ज भइसकेपछि मर्ज एन्टिटीको चाहिँ सिइओ म हुने हो होइन। अब तपाईँहरूले मलाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न पहिलो कुरा होइन, तपाईँहरूले मलाई एक्सेप्ट गर्नु पऱ्यो, मेरो यति वर्षको एक्सपिरियन्स छ, म यसो गर्छु यसो गर्छु र मलाई एक्सेप्ट गर्नु पऱ्यो होइन।
सबै प्लान भन्नुभयो,
अब त्यसपछि गएर भोलि मर्ज नहुन्जेल अब हामी आफ्नो इन्स्टिट्युसनको हितलाई हेरेर हामी कुरा गर्छौँ, तपाईँ पनि आफ्नो इन्स्टिट्युसनको हितलाई कुरा गर्नुहुन्छ, म पनि आफ्नो इन्स्टिट्युसनको हितलाई कुरा गर्छु। र मेरो सेयर होल्डरलाई कसरी बेटर हुन्छ भनेर म अहिले कुरा गर्छु होला, तपाईँहरू मेरो सेयर होल्डरहरूलाई कसरी बेटर हुन्छ, मेरो स्टाफलाई कसरी बेटर हुन्छ भनेर गर्नुहुन्छ। तर मर्ज भएर आइसकेपछि चाहिँ त्यो चाहिँ एउटा सिङ्गल वान ब्याङ्क हो। त्यसपछि त्यहाँ भएका त्यहाँबाट आउने स्टाफहरू पनि मेरो लागि चाहिँ नि आफ्नै हुन् र म चाहिँ मेरो स्टाफहरूलाई म आफ्नो केटाकेटी मेरो बच्चा जस्तो चाहिँ म ट्रिट गर्छु भने उनीहरू पनि मेरो बच्चा हुन्।
आफ्नै हो।
भोलि गएर चाहिँ त्यहाँ कुनै किसिमको डिस्क्रिमिनेसन हो भने त्यो म I guarantee it होइन। र चाहिँ नि उनीहरूको कम्पिटेन्स अनुसार हामीले चाहिँ उनीहरूलाई चाहिँ हामी ट्रिट गर्छौँ भनेर कुनै किसिमको डिस्क्रिमिनेसन हुँदैन, त्यो भन्ने कुराहरू पनि गरियो होइन। त्यसरी एउटा एक लेभलको छ नि, एक लेभलको सुरुदेखि नै एउटा माहौल तयार गर्नुपर्ने रहेछ हेर्नुहोस् है। त्यो माहौल तयार गरिसकेपछि एउटा पोजिटिभ माइन्डसेटबाट मान्छेहरू आइसकेपछि चाहिँ नि अनि त्यति बेला चाहिँ तपाईँको अनि सबै कुराहरू पोजिटिभ पोजिटिभ हुँदै जान्छ होइन। अब त्यो बेलामा त अझ 3-4वटा इन्स्टिट्युसन मर्ज गरेको बेला थियो अझ होइन। त्यो टाइमलाई म अझ पनि रेफरेन्स लिन्छु किनभने त्यो टाइममा अब हामी चाहिँ मर्ज गर्ने एन्टिटी चाहिँ नि ठुलो संस्था थियो, अरू चाहिँ सानो संस्था थियो होइन। अनि मैले क्लियरली अब हाम्रो अरू स्टेक होल्डर डिरेक्टरहरू सबलाई के भनेको थिएँ भने हेर्नुहोस्, अब हामी ठुलो संस्था हौँ, उनीहरू सानो संस्था हो, हामी चाहिँ छाती चौडा गरेर जानुपर्छ होइन। अब उतातिर चाहिँ प्राइसकै कुरो गर्दाखेरि पनि प्राइसकै कुरो चाहिँ ठिक छ, अब त्यो चाहिँ प्राइस एउटा भ्यालुएसन गरिसकेपछिको गरेर हामी जाने हो होइन। तर चाहिँ हामीले 2, 4, 5 रुपियाँ तलमाथि गरेर धेरै फरक पर्नेवाला छैन होइन। तर उहाँहरूलाई ल्याउँदाखेरि चाहिँ नि हामी ल्याउँदाखेरि नै अलिकति पोजिटिभ माइन्ड फ्रेममा लिएर खुसी पारेर लिएर अनि त्यो सबै कुराहरू चाहिँ राम्रो हुन्छ। यो ठुलो काम हो यो मर्जर भन्ने।
यो त्यसरी कुरा गर्दै जाँदा अहिले देशको आर्थिक स्थिति, अहिले ब्याङ्कहरूको एकदम आर्थिक स्थितिले क्रिएट गरेको दबाब, अनि ब्याङ्कहरूको मर्जर भएर ठुल्ठुलो ब्याङ्क भयो। अब ठुलो ब्याङ्क भइसकेपछि बिजनेस पनि ठुलो गर्नु पर्यो। तर अहिले वातावरण चाहिँ देशको अर्थतन्त्र वातावरण चाहिँ ठुलो बिजनेस गर्न सक्ने टाइपको छैन। भनेपछि मर्ज गर्नु चाहिँ यो सही समय हो पो होइन कि भन्ने पनि एउटा कुरा आइरहेछ।
होइन कुबेरजी, यो सही समय हो पनि। किन सही समय हो भने जब तपाईँले क्यापिटल चाहिँ राइट इस्युहरू गरेर अरू तरिकाबाट क्यापिटल ल्याउनुहुन्छ भने तपाईँलाई चाहिँ त्यो बिजनेसको प्रेसर बढी हुन्छ होइन। मर्ज गरिसकेपछि त के छ भने त्यो ब्याङ्कको पनि एउटा एक लेभलको त्यही क्यापिटल अनुसार उसले बिजनेस गरिसकेको छ, यसले पनि त्यही क्यापिटल अनुसार बिजनेस गरिसकेको छ भनिसकेपछि बिजनेसको प्रेसर त्यति बढी हुँदैन होइन। अब के हुन्छ भने मर्ज गरिसकेपछि चाहिँ अझ हामीसँग अलिकति टाइम के हुन्छ भनेदेखि यो जुन दुईवटा इन्स्टिट्युसनको सिनर्जी छ नि होइन, त्यो सिनर्जीलाई मिलाएर चाहिँ ब्याङ्कलाई अर्को लेभलमा लैजाने जुन हुन्छ र ब्याङ्कको चाहिँ स्ट्रेन्थ अलिक बढाउने कुरो हुन्छ नि, त्यसमा एक लेभलको कन्सोलिडेसन प्रोसेसमा हामी जान्छौँ होइन। मर्ज गर्ने बित्तिकै धेरै अग्रेसिभली बिजनेसमा गइँदैन। जस्तो अब आज हामीले बङ्गलादेश ब्याङ्कलाई चाहिँ के अरे अक्वायर गरिरहेका छौँ भनेदेखि बङ्गलादेश ब्याङ्कको स्ट्रेन्थ के हो त? बङ्गलादेश ब्याङ्कको स्ट्रेन्थ तपाईँ हामीले देखेकै छौँ कि एकदमै स्ट्रङ फी बेस्ड चाहिँ उहाँहरूको बिजनेस छ होइन। त्यसमा पनि ग्यारेन्टी बिजनेस छ जुन चाहिँ हामीले गरिरहेको छैनौँ। भनेपछि त्यो बिजनेसलाई बुझेर अनि त्यसलाई चाहिँ हामीले यसमा इन्टिग्रेट गर्दाखेरि कसरी म्याक्सिमाइज उहाँहरूको स्ट्रेन्थ एउटा लिए, एउटा स्ट्रेन्थले उहाँले एउटा काम गरिसक्नु भएको छ। अब हाम्रो पनि स्ट्रेन्थ, हाम्रो क्यापिटल थपिसकेपछि यो चाहिँ नि अब ग्यारेन्टी बिजनेस गर्नको लागि हाम्रो क्यापेसिटी अझ बढ्यो नि त अब होइन। कुनै क्लाइन्टलाई उहाँहरूले एउटा लेभलको चाहिँ काम गरिरहनु भएको थियो भने त्यही राम्रो क्लाइन्ट छ भने त्यो क्लाइन्टलाई चाहिँ अरू बढी चाहिँ हामीले फेसिलिटी दिन सक्ने भयौँ। यसरी मर्ज भइसकेपछि त्यो जुन एउटा सिनर्जी छ, सिनर्जीलाई चाहिँ क्यापिटलाइज गर्नेतिर पहिलो चाहिँ हाम्रो स्टेप हुन्छ होइन। भनेपछि बिजनेसको प्रेसर त्यसरी चाहिँ आउँदैन। तर अब बिजनेसकै कुरोमा चाहिँ कस्तो हुन्छ भने जस्तो उहाँहरूको एउटा नेटवर्क हुन्छ, हाम्रो एउटा नेटवर्क हुन्छ होइन। भनिसकेपछि अब चाहिँ त्यो नेटवर्क एकै ठाउँमा आइसकेपछि धेरै ठाउँमा हाम्रो चाहिँ फेरि रिप्रेजेन्टेसन भयो होइन। अब त्यो धेरै ठाउँमा रिप्रेजेन्टेसन हुने बित्तिकै त्यसले चाहिँ अर्को खालको बेनिफिट दिन्छ। जस्तो तपाईँको भन्नुहोस् न कि हाम्रो चाहिँ बिर्तामोडमा शाखा छ होइन, अनि इलाममा छैन अरे भनौँ, जस्तो एक्जाम्पलको मैले कुरा गर्दैछु होइन, अथवा पाँचथरमा छैन अरे होइन, अथवा चाहिँ नि अब ताप्लेजुङमा छैन अरे होइन। भनेपछि अब हाम्रो चाहिँ के भइरहेछ भने बिर्तामोडमा उहाँहरूको ब्रान्च थिएन अरे सपोज भनौँ होइन, भनेदेखि चाहिँ नि बिर्तामोडमा हाम्रो ब्रान्च छ, बिर्तामोडमा ब्रान्च हुने भने बिर्तामोडमा चाहिँ नि यो इलाम पाँचथरको बिजनेसहरू, त्यो सानसाना बिजनेसहरू हुन्छ नि, तिनीहरू चाहिँ डिपेन्डेन्ट चाहिँ बिर्तामोड मार्केटमा भइरहेछ होइन। भनेपछि आज तपाईँको चाहिँ प्रेसेन्स चाहिँ बिर्तामोडमा हुने बित्तिकै अनि तपाईँले एउटा सिनर्जिस्टिक डेभलपमेन्ट चाहिँ के हुन्छ भने इलामको क्लाइन्ट पनि तपाईँ कहाँ आउनसक्छ होइन, भोलि फिदिमको क्लाइन्ट पनि तपाईँ कहाँ आउँछ, उताको क्लाइन्ट पनि आउँछ र त्यो क्लाइन्टको कारणले फेरि बिर्तामोडको बिजनेस पनि बढ्छ होइन।
एक्सेस बढ्ने भयो।
भन्दाखेरि यी किसिमका सिनर्जीहरू चाहिँ हामीले ट्याक्टफुल्ली यस्ता किसिमका चाहिँ एडभान्टेजहरू, यो किसिमका चाहिँ हाम्रो जुन एउटा स्ट्रेन्थ छ नि, त्यो स्ट्रेन्थलाई चाहिँ बिस्तारै बिस्तारै क्यापिटलाइज गर्दै जानुपर्छ। जति पनि हामी मर्जर गर्छौँ त्यो किसिमको प्रडक्टको हिसाबले चाहिँ नि पनि हामीले एउटा सिनर्जी ल्याउनुपर्छ, बिजनेस जोग्राफिकल्ली पनि सिनर्जी ल्याउनुपर्छ। त्यो गर्दाखेरि चाहिँ अब अनि मर्ज इन्टिटीको पर्फर्मेन्स चाहिँ अझ बेटर हुनुपर्छ होइन।
तपाईँहरू चाहिँ पहिलादेखि नै प्लान गरिरहनु भएको थियो यो बढाउनुपर्छ, ठुलो बिजनेस भोल्युम गर्नुपर्छ मर्ज अथवा अक्वायर गरेर भनेर। तर केही केही ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ साउनपछि सरकारले कर छुट दिँदैन भनेर पनि हतार हतारमा चाहिँ मर्ज गर्ने, साइन गर्नेतिर लागिरहेछन् भन्ने पनि सुनिन्छ। त्यस्तो सम्भव हुन्छ?
यसो छ हेर्नुहोस्, मैले अघि पनि भने यो मर्ज भने चाहिँ नि अलिकति भेरी वेल थट आउट र अगाडि नै हाम्रो प्लान चाहिँ राम्रो हुनुपर्छ, होइन। कन्फिडेन्स बिल्डिङ पनि हुँदै जानुपर्छ। एउटा चाहिँ के भने विश्वासको वातावरण अगाडिदेखि नै भयो भने मर्जर सफल हुन्छ। विश्वासको वातावरणमा हामी काम गरेनौँ भनेदेखि चाहिँ नि अविश्वासको वातावरणबाटै हाम्रो सुरु भएको छ भने भोलि त्यो मर्जर चाहिँ सक्सेस हुँदैन। त्यो कुरो चाहिँ क्लियर छ, प्रष्ट छ। हामीले सबै कुराहरूमा अगाडि नै क्लियर भएर चाहिँ जानुपर्छ। भोलि गएर यो कुरा सल्टाउला नि सल्टाउला भन्दै गयो भने भोलि गएर विवादहरू चाहिँ आउँछन्।
भन्नुको मतलब कर छुट लिनलाई मात्र गरेको हो भने ती मर्जरहरू सफल हुँदैनन् भन्ने।
हामीले भने त्यसरी त हुँदैन। त्यो हामीले कर छुट भने वान टाइम हो, हेर्नुहोस् होइन। भोलि गएर मर्ज गरिसकेर तपाईँले सिनर्जी क्रिएट गर्नु भएन र अर्गनाइजेसन एउटा वान इन्स्टिट्युसनको हिसाबले फङ्सन गर्न सकेन, स्टाफहरूको इन्टिग्रेसन, एचआर इन्टिग्रेसन चाहिँ राम्रो हुन सकेन भनेदेखि त भोलि ब्याङ्क त त्यो अहिले कर छुट गरेर गर्ने भने त तपाईँको चाहिँ सेयर होल्डरहरूको डिभिडेन्डको कर छुट त हो नि, होइन। अब त्यो एकातिर चाहिँ छ भनेदेखि यता ब्याङ्क के हुन्छ त भन्ने कुरो हेर्नु पऱ्यो नि त, होइन। मेन त भोलि ब्याङ्कको फ्युचर हो नि। अब ब्याङ्कलाई राम्रो हुने हिसाबले हामीले काम गर्ने हो, कर छुटलाई सोचेर गर्ने त कुनै पनि हालतमा हुँदैन। त्यो त्यसरी गर्ने हो भने त्यो नै भनौँ फर्स्ट अब्जेक्टिभ हो भने त त्यो कुरा मिलेन। मैले अघि भनेँ नि तपाईँलाई, अब्जेक्टिभ के हो त, मर्जरको अब्जेक्टिभ के हो त? र भनौँ न आज कुनै इन्स्टिट्युसन चाहिँ मर्ज गरेर हामीले फाइदा नहुने खालको सिचुएसन छ भने मर्ज गरेर कुनै मतलब रहेन, होइन। सपोज भन्नुहोस् न, अब आज चाहिँ नि हामीले जस्ट फर इक्जाम्पल हामीले यस्तो खालको इन्स्टिट्युसन मर्ज गऱ्यौँ जसमा चाहिँ अब फुटप्रिन्ट सबैको लगभग एकै ठाउँमा छ, होइन, बिजनेसहरू एउटै किसिमको छ, होइन। जस्तो भनौँ न तपाईँको चाहिँ कर्पोरेट ब्याङ्किङमा चाहिँ तपाईँको फोकस भएको ब्याङ्क दुईवटा ब्याङ्कले मर्ज गरेर त्यसबाट त तपाईँको त्यति बढी सिनर्जी आउँदैन, होइन। अब हामीले जस्तो अब अहिले हामीले चाहिँ के अरे उसलाई नै पनि बङ्गलादेश ब्याङ्कलाई नै चुज गर्नुको मतलब चाहिँ के छ भने बङ्गलादेश ब्याङ्कमा चाहिँ नि अलिकति उहाँहरूको फोकस एसएमई र अर्को यो ग्यारेन्टी बिजनेस यो छ, होइन। अनि फेरि कतिपय ठाउँमा तपाईँको चाहिँ उहाँहरू अलिकति भनौँ पाइनियर हिसाबले चाहिँ गइरहेको छ। जस्तो तपाईँको नुवाकोटमा बट्टारमा भने बङ्गलादेश ब्याङ्कलाई कसैले बिट गर्नु सक्दैन, होइन।
अब हामी राष्ट्र ब्याङ्कतिर नै आउँ।
हजुर।
राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी ल्याउँदैछ र योपालि चाहिँ पहिला दिएका छुटहरू, सुविधाहरू, ब्याङ्क तथा वित्तीय संस्थालाई दिएका सहुलियतहरू चाहिँ नदिने अथवा त्यसलाई घटाउँदै जाने भन्ने सङ्केतहरू दिइसक्नु भएको छ गभर्नर साहबले पनि, र अनन्तकालसम्म दिन सकिँदैन पनि, एक किसिमले सही पनि हो। के लाग्छ त्यसले अब राष्ट्र ब्याङ्कले अहिले दिएको सुविधाहरूलाई घटाउँदा अथवा ठ्याक्कै बन्द गरिदिँदा ब्याङ्कहरूलाई कहाँ कहाँ असर गर्छ?
अब हेर्नुहोस् के छ भने अब प्रुडेन्सियल नर्म्सहरूमा रिल्याक्सेसन हो, होइन। त्यसपछि अब ट्याक्सको रिल्याक्सेसन हो, होइन। र कतिपय कुराहरूमा चाहिँ नि राष्ट्र ब्याङ्कले डाइरेक्टेड लेन्डिङको जुन रिक्वायरमेन्ट छ, त्यो डाइरेक्टेड लेन्डिङ रिक्वायरमेन्टहरूमा सर्टन लेभलको चाहिँ रिल्याक्सेसन हुन्छ, होइन। भन्दाखेरि अब मैले अघि नै भने कि फन्डामेन्टल्ली हामीले यो इन्सेन्टिभलाई मात्रै हेरेर मर्ज गर्ने होइन, एउटा चाहिँ सिनर्जिस्टिक कुरा भयो, होइन।
मर्ज बाहेक पनि, मर्ज बाहेक
तर यो चाहिँ इन्सेन्टिभ हो, मोटिभेसन हो। र यो मोटिभेसन चाहिँ मेरो विचारमा हामी डिजायर्ड लेभलमा हामीले मर्जर चाहिँ नहुन्जेलसम्म यी खालका मोटिभेसनहरू कन्टिन्युटी दिँदाखेरि बेटर हुन्छ भन्ने लाग्छ।
यो मर्जको सिलसिलामा भयो, मर्ज बाहेकै पनि अहिले राष्ट्र ब्याङ्कले जति पनि सहुलियतहरू दिइरहेछ, छुटहरू, अब त्यसलाई चाहिँ कडाइ गर्ने, प्रुडेन्सियल नर्म्समा पनि कडाइ गर्ने, नियमन कडाइ गर्ने भनिरहेछ।
हजुर
अब कोरोनाबाट हामी लगभग मुक्त भयौँ, अब त्यतिखेर दिएको सुविधा चाहिँ दिइरहन सकिँदैन भन्ने पनि कुरा आइरहेछ।
हजुर।
हिजो पनि गभर्नरले भन्नुभयो, अस्ति पनि भन्नुभयो। भनेपछि अब ब्याङ्कहरूलाई यो कोरोनाबाट बाहिर निस्किँदै गर्दा कतिको असर गर्छ मोनिटरी पोलिसीले टाइटन गर्दै ल्यायो भने भन्ने कुरा हो।
यसो छ हेर्नुहोस् कुमारजी, मलाई के लाग्छ भनेदेखि यो जुन कोरोनाको असरको कुरा छ, कोरोनाको असरले अहिलेसम्म सबभन्दा बढी इम्प्याक्टमा परेको भनेको टुरिज्म सेक्टर हो, होइन। अरू सेक्टर एक हिसाबले आइसक्यो बाहिर, होइन। अब टुरिज्म सेक्टर आइरहेछ भने टुरिज्म सेक्टरमा पनि कति हदसम्म भने यो लास्ट वान इयरमा चाहिँ नि डोमेस्टिक टुरिस्टहरूले नै पनि कतिपय केसमा चाहिँ अलिकति धेरै सहज बनाइसकेको छ, होइन। जस्तो मैले चाहिँ नि त्यो बेलामा माओइस्ट इन्सर्जेन्सीको पिरियडमा दुई चारवटा नयाँ नयाँ होटलहरू यहाँ नेपालमा आयो नि, जस्तो के अरे हयातै थियो, होइन। अब हाम्रो चाहिँ यता के अरे ऱ्याडिसन होटेलहरू होइन, उनीहरूको म हेर्छु क्या, त्यो म रिफर गरेर हुन्छु। त्यो हेर्दाखेरि त्यति बेला उहाँहरू एकदमै नराम्रो सेपमा हुनुहुन्थ्यो होइन। तर अलिकति केही पिरियडपछि अलिकति ठिकठाक हुने बित्तिकै उहाँहरू आफ्नो सेपमा आइहाल्नुभयो। अहिले एकदमै राम्रो पोजिसनमा यो दुई तिनटै जति पनि होटेलहरू थियो त्यति बेलाको एकदमै राम्रो सेपमा आइहाल्नुभयो। र त्यो टाइममा चाहिँ अब यो ब्याङ्क्वेटको बिजनेसहरू मात्रै पनि गरेर, फुड एन्ड बेभरेजको बिजनेस मात्रै गरेर पनि उहाँहरूले एउटा लेभलमा आफूलाई सस्टेन गर्न सकिराख्नु भएको थियो होइन। भन्दाखेरि अब अहिले पनि त्यस्तो ज्यादै नाजुक अवस्था चाहिँ छैन होइन। तर त्यो जुन रिल्याक्सेसनको जहाँसम्मको कुरा छ त्यो चाहिँ म मिक्स्ड हिसाबको म कुरा गर्छु है। के भने हामी धेरै यसलाई प्रोलङ गरेर राखिराख्नु पनि हुँदैन, यो रिल्याक्सेसनलाई धेरै प्रोलङ गरेर राख्नु पनि हुँदैन र चाहिँ नि फेरि एकैचोटि इम्पोज गरिहाल्न पनि हुँदैन। इम्ब्यालेन्स चाहिँ हुने गरेर अलिकति टाइम चाहिँ एक लेभलमा दिनुपर्छ। तर ब्याङ्कहरूले पनि अलिकति आफ्नो प्रुडेन्ट हिसाबले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म भन्छु। कुनै ठाउँमा अलिकति राम्रै समस्याहरू छ भने त्यसलाई चाहिँ हामीले प्रोभिजन, यसले त इम्प्याक्ट पर्ने भनेको त लोन लस प्रोभिजनिङ हो होइन। त्यो लोन लस प्रोभिजनिङलाई चाहिँ नि अलिकति आफूले यो साल अलिकति भनौँ न, यो साल अथवा गएको साल अथवा गएको साल जति छ बिस्तारै बिस्तारै चाहिँ लिँदै गयो भने भोलि आफ्नै लागि सजिलो हुने हो होइन। अब यो विषयमा त मैले त म भन्नै पर्छ, मैले चाहिँ एकचोटि गभर्नर साहबसँग मैले कुरा पनि गरेको थिएँ, पोहोर सालतिर नै कुरा गरेको थिएँ। कुरा गर्दाखेरि चाहिँ मैले गभर्नर साहब अब यो चाहिँ जुन यो खालको चाहिँ जुन रिल्याक्सेसन हामीले दिइरहेछौँ अरू अरू कन्ट्रीहरूमा सबैतिर दिइरहेको अवस्था चाहिँ छैन। जस्तो बङ्गलादेशहरूतिर चाहिँ पनि सुरुमा ल यसो गर भन्यो, तर त्यो चाहिँ नि बिस्तारै ब्याङ्कहरू आफैले होइन प्रब्लम छ भने प्रब्लम छ देखाउँ भनेर गइरहेको चाहिँ एउटा सेल्फ रेगुलेटेड भएर त्यो चाहिँ देखाइरहेको अवस्था चाहिँ थियो हेर्नुहोस् है। अब त्यो कन्टेक्स्टमा चाहिँ मैले नै त्यति बेला अलिकति अब हामी बिस्तारै क्वेसन क्रिएट गर्नुपर्छ कि भनेर चाहिँ मैले भनेको थिएँ। अब त्यसमा अब जस्तो राष्ट्र बैंकले भोलिदेखि नै सोचिरहेको पनि हुनसक्छ, मैले भनेर भने भन्ने कुरा त होइन होइन। तर चाहिँ के भने त्यसको एक लेभलको चाहिँ नि अब मेजर चाहिँ राष्ट्र बैंकले लिएकै हो। जस्तो 0.3% चाहिँ यो गुड लोनमा पनि थप्ने भनेर भन्नुभयो भने त्यसले राम्रो कुसन क्रिएट गर्यो नि त होइन। भोलि गएर ब्याङ्किङ सिस्टमलाई पछि गएर त्यस्तै किसिमको एडभर्स सिचुएसन आयो भनेदेखि हामीले चाहिँ एउटा कुसन त क्रिएट गऱ्यौँ नि होइन। त्यसपछि अर्को साल पनि हामी थप्दै गयौँ भनेपछि अब हामी ब्याङ्कले पनि त्यही हिसाबले रेस्पोन्स गर्नुपर्छ भनेर चाहिँ म भन्छु। यसलाई पर्पेचुअली म लिन्छु भनेर बसिरह्यो भने भोलि गएर अर्को किसिमको समस्या आउला होइन। त्यस कारणले हामीले चाहिँ अलिकति आफूलाई सर्ट टर्म हिसाबले हामी हेर्नु हुँदैन, हामी लङ टर्मै हेर्नुपर्छ। र सर्ट टर्ममा चाहिँ इनकेस प्रफिटेबिलिटीमा हिट हुने खालको त्यो छ भनेदेखि एक लेभलको बिस्तारै गर्दै गऱ्यो भने राम्रै हुन्छ होला।
कृषि कर्जाको पनि कुरा आइरहेछ पर्यटनपछि। अहिले धेरैको गुनासो के छ भने कृषिमा ब्याङ्क तथा वित्तीय संस्थाको डाइरेक्ट लेन्डिङ पनि छ, यत्रो धेरै लगानी छ, तर प्रत्येक वर्ष चाहिँ कृषि वस्तु आयात बढिरहेछ।
हजुर
त्यही भएर यो कृषिमा गएको लोन चाहिँ अन्त गयो कि भन्ने शङ्का पनि धेरै ठाउँमा उठिरहेछ।
हजुर,
के गर्न सकिन्छ होला, त्यसलाई कसरी चेक गर्ने होला?
होइन यसो मलाई के लाग्छ भने यसमा मिक्स हुनसक्छ है, किनभने मैले एक्ज्याक्टली सबैको पोर्टफोलियो त मैले हेरेको छैन हेर है। जस्तो कृषिमा गएको कर्जा भनौँ होइन, त्यसमा चाहिँ नि सपोज कफी खेतीमा गयो अरे होइन, त्यसले त आजै प्रोडक्सन गर्दैन होइन, अथवा चिया खेतीमा गयो आजै प्रोडक्सन त गर्दैन होइन। भनिसकेपछि अब त्यो खालको चाहिँ अहिले जति इन्भेस्टमेन्ट भएको छ, let's hope, म त के भन्छु भने कसैले मिसयुज गरिरहेछ भने बरु डिक्लेयर गरेर मैले मिसयुज गरेँ ल यसलाई चाहिँ म यसरी युज गर्छु भन्दाखेरि बेटर हुन्छ सिस्टमको लागि होइन। मिसयुज गरेको छैन भने त्यसको रिटर्न, यसको रिजल्ट चाहिँ भोलि आउँछ, पक्कै आउने, पक्कै नै आउँछ। तुरुन्तै त्यसको इम्प्याक्ट हामीले एक्सपेक्ट पनि गर्नु हुँदैन होइन। तर यस अबको दिनमा चाहिँ नि मैले पनि अब धेरै अब कराएर हिँडिरहेको यो सस्टेनेबल ब्याङ्किङ, सस्टेनेबल फाइनेन्स भनेर चाहिँ कराइरहेको छु नि। त्यो भन्नुको मतलब भने कृषि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सेक्टर हो होइन। आज हामीले जुन किसिमको समस्या देखाएका छौँ आयात भनेर होइन, अब आयातमा हामी किन निर्भर भयौँ त होइन? त्यो आयातप्रतिको निर्भरतालाई हामीले बिस्तारै घटाउँदै लैजानुपर्छ होइन। अब आयातमा पनि हामी आज भनौँ न यो मोबाइल कसैले इम्पोर्ट गरेर आएको छ भनेदेखि यो मोबाइल नभयो भने हामी चल्छ होला बरु हो, तर त्यो यो दाल भात खाद्यान्न नभयो भने त हामीलाई चल्छ।
खाद्यान्न त चाहिन्छ, त्यो त चाहिन्छ।
र अब चाहिँको दिनमा चाहिँ नि के छ भने कृषिलाई र कृषि लगायत अरू रियल इकोनोमी जुन चाहिँ हामी वास्तविक अर्थतन्त्र भन्छौँ, जसले चाहिँ नि गुड्स एन्ड सर्भिसेस चाहिँ क्रिएट गर्छ, जुन व्यवसायले गुड्स सर्भिसेस क्रिएट गर्छ, त्यस्तो खालको व्यवसायलाई फोकस गरेर राज्यले पनि, राष्ट्र ब्याङ्कले पनि, हामी ब्याङ्किङ सेक्टरले पनि अगाडि बढ्नुको चाहिँ टड्कारो देखिसकेको छ। यसले हामीलाई धेरै ठुलो लेसन दिएको छ। अहिलेको यो जुन हाम्रो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ समस्या भएको, फरेन करेन्सीको रिजर्भ घटेको, यसले चाहिँ धेरै ठुलो चाहिँ लेसन दिएको। यो लेसन चाहिँ हामी सबैले लियौँ भन्छु म, होइन।
अहिले अर्को एउटा समस्या आएको चाहिँ तपाईँले चाहिँ रेस्पोन्सिबल ब्याङ्किङ भन्दै गर्दा चाहिँ जति पनि अध्ययनहरूले पनि देखाएको छन्, ब्याङ्कको लेन्डिङ चाहिँ बढ्यो, तर त्यो लेन्डिङले चाहिँ हाम्रो इकोनोमीमा जिडिपीमा चाहिँ त्यसको असर योगदान देखिएन, किनभने सबै इम्पोर्ट फाइनेन्सिङ मात्र भयो भन्ने पनि एउटा धेरै स्टडीहरूले देखाइरहेछन्। ब्याङ्कहरू चाहिँ अब कतिको रेस्पोन्सिबल, तपाईँ चाहिँ रेस्पोन्सिबल ब्याङ्किङ कुरा गरिरहनु भएको छ, कतिको रेस्पोन्सिबल हुने अथवा बिजनेस नगर्ने त त्यसमै भन्ने कुरा नै आउँछ। ब्याङ्कले बिजनेस पनि गर्नु पऱ्यो, नाफा पनि कमाउनु पऱ्यो, सेयर होल्डरहरूलाई रिटर्न पनि दिनु पऱ्यो। त्यो भनेको हामी कहाँ आजको आजै तत्काल गर्न सक्ने भनेको त्यही इम्पोर्ट फाइनेन्सिङै हो, एलसी खोल्ने नै हो। त्यही भएर सबै त्यतैतिर गए, त्यही भएर रेस्पोन्सिबल भएन भन्ने पनि गुनासो आयो, योगदान पनि देखिएन भन्ने पनि आयो। कसरी ब्यालेन्स गर्ने त?
अनि यसो छ, हेर्नुहोस्, अब के छ भने इम्पोर्ट फाइनेन्सिङ एक लेभलमा चाहिन्छ भने, जस्तो आज इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि कतिपय इक्विपमेन्टहरू हामीले इम्पोर्ट गर्नुपर्छ होला, त्यस्ता कुरालाई त हामीले रोक्नु हुँदैन, होइन। हामीलाई जुन कुराहरू चाहिन्छ त्यो कुरो त, जस्तो मेडिसिनको चाहिँ हामी मेडिसिनमा हामी चाहिँ सेल्फ सफिसियन्ट छैनौँ, त्यस्ता कुराहरू हामीले रोक्नु हुँदैन होला। तर यस अब आएर चाहिँ हामी ब्याङ्करले पनि रिथिङ्क गर्ने बेला आइसक्यो। आजको दिनमा भन्नुहोस् न, हामीले फाइनेन्सियल इकोनोमीमा चाहिँ फाइनेन्सियल सेक्टरमा कम लगानी गरिरहेको भएदेखि आज यो रियल इकोनोमीमा फाइनेन्स गर्नलाई हामीलाई पैसा हुन्थ्यो नि त, होइन। त्यो रियल इकोनोमीमा जब हामी फाइनेन्स गर्थ्यौँ, त्यो जुन वास्तविक अर्थतन्त्रमा हामी फाइनेन्स गर्थ्यौँ भने त्यसलाई गुड्स एन्ड सर्भिसेस क्रिएट गर्थ्यो, इम्प्लोइमेन्ट क्रिएट गर्थ्यो। भनेपछि आज त्यो पैसा हामीलाई पुगिरहेको छैन नि त एक हिसाबले, होइन। भन्दाखेरि अब चाहिँ मैले भनेँ नि, यो जुन लेसन छ नि, यो लेसनलाई चाहिँ हामीले राम्रोसँग अङ्गीकार गरौँ, राम्रोसँग लिउँ। हाम्रो चाहिँ जहिले पनि मेमोरी जहिले पनि सर्ट भइरहेको हुन्छ, होइन। कुनै बेलामा समस्या आयो, ल यो समस्या आयो भने त्यसपछि चाहिँ एकदम डराएर हामी पछाडि पर्छौँ, त्यसपछि फेरि बिर्सिन्छौँ, त्यतैतिर लाग्छौँ, होइन। अब लाग्नु भएन। अबको ब्याङ्किङ भनेको मैले फेरि फेरि दोहोऱ्याएँ, सस्टेनेबिलिटीतिर डोरिएको ब्याङ्किङ नै हुनुपर्छ। हामी रियल इकोनोमीलाई सपोर्ट गर्ने खालको ब्याङ्किङ हुनुपर्छ। यो अब हामीले सर्ट टर्म फाइदा हेर्ने होइन, ब्याङ्कले पनि सर्ट टर्म फाइदा हेर्ने होइन, व्यापारीहरूले पनि सर्ट टर्म फाइदा हेर्ने होइन। व्यापारीहरूले पनि अब लगानी चाहिँ बिस्तारै इम्पोर्टलाई सब्सटिच्युट गर्ने खालको इन्डस्ट्रीहरूमा चाहिँ लगानी गर्ने हो, त्यो खालको व्यवसायहरूमा चाहिँ लगानी गर्ने हो। आज जस्तो म भनौँ न, कतिपय कुराहरूलाई हामीले रोक्न सक्छौँ होला। मैले हिजो गभर्नर साहबसँग भन्छु भन्छु भनेको थिएँ, मैले त्यो अलिकति माहौल नमिलेर त्यो अब अरूले बोलिरहेको होला, बोल्ने कुरो पनि मेरो त्यो बानी छैन, फेरि म साइड टकमा गरिदिन्थेँ, अब अरूले बोलिरहेको त बोल्ने कुरो भएन नि त, होइन। मेरो भनाइ के भने जस्तो अब आज हामी ब्याङ्कहरूले एटिएम नै कुरा त्यति मात्र हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भने आज मेरो ब्याङ्क चाहिँ एक ठाउँमा गइरहेको छ, त्यहाँ मैले एटिएम राख्छु, अर्को ब्याङ्क पनि गएको छ त्यसले पनि एटिएम राख्छ, अर्कोले पनि एटिएम राख्छ, तर ट्रान्ज्याक्सन हुन्छ दिनभरिमा 10वटा ट्रान्ज्याक्सन हुन्छ, होइन। आज त्यो एटिएम मेसिन त बाहिरबाट आउँछ नि त, होइन। अब यो राष्ट्र ब्याङ्कले भने त्यो एटिएम मेसिनलाई चाहिँ नि सेन्ट्रलाइज गर्नु पर्यो, होइन। भन न, सबै ब्याङ्कहरू यो क्षेत्रमा चाहिँ एउटा अथवा दुईवटाभन्दा चाहिँ एटिएम नराख्ने, होइन। ठिक छ, कस्टमरहरूलाई चाहिँ सपोर्ट गरिरहेको, तर
भनेर सबै ब्याङ्कहरूलाई चाहिँ अहिले 753वटा स्थानीय तह चाहिँ बाँड्दा जस्तै एटिएम पनि त्यसरी बाँड्दा सजिलो हुन्छ भन्नुभयो।
यसो होइन, जस्तो मैले एक्जाम्पलको हो मैले एक्जाम्पलको कुरा गरेँ।
कस्ट अफ अपरेसन पनि कम हो,
अब हामी ब्रान्च एक्सपान्सनको हामी कुरा गरिरहेको छौँ, होइन। ब्रान्च एक्सपान्सनमा पनि ठिक छ, राष्ट्र ब्याङ्कले चाहिँ ब्रान्च एक्सपान्सनको एउटा नीति लिएको छ, होइन। तर अब कस्तो छ भने एकै ठाउँमा 10वटा ब्याङ्क गरेर त मतलब भएन, होइन। त्यहाँ त्यत्रो यो जम्मै यो फर्निसिङ गर्नु पऱ्यो, त्यसको चाहिँ अब अरू खालका इक्विपमेन्टहरू ल्याउनुपर्छ, कम्प्युटर राख्नु पऱ्यो, मान्छे राख्नु पऱ्यो, होइन।
कस्ट आउँछ।
अनि यो इभन त्यो भल्टको डोर समेत पनि त्यहाँ तपाईँको चाहिँ उसको इन्डियाबाट आउँछ हाम्रो, होइन। भनिसकेपछि त्यस्तो कुरोमा हामी अहिले त हामी पछाडि बस्नुपर्छ भन्छु। ब्रान्च एक्सपान्सनमा पनि त्यति त्यसरी एग्रेसिभली हामी जानु हुँदैन। र गयो भने पनि जहाँ चाहिँ कुनै ब्याङ्कको ब्रान्च छ भने त्यो ठाउँ जानु पऱ्यो, भएकै ठाउँमा नजाउँ, होइन। एटलिस्ट त्यहाँ फाइनेन्सिङ एक्सेस त पुगिरहेको छ। अब हरेक एस्पेक्टमा कहाँ कहाँ हामी सेभिङ गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ हामीले हेर्न चाहिँ एकदमै जरुरी मैले चाहिँ देखिरहेको छु। र अगेन गोइङ ब्याक टु यो तपाईँको म चाहिँ अझै स्ट्रेस के दिन्छु भने यही तपाईँको चाहिँ प्रडक्सनमा र अहिले कृषि भन्नु नि तपाईँले, त्यसमा मैले अघि भन्नु छुटाएको कुरो के भने भोलिको दिनमा अरू कुरो नभएर हामीलाई फरक पर्दैन। तिनवटा कुरो हामीलाई चाहिँ एकदमै जरुरी। म एक्चुअली यो तिनवटा कुरो मैले कहाँबाट पिकअप गरेँ भने म लास्ट कति दुई तिन महिना अगाडि श्रीलङ्काको ब्याङ्करहरूसँग चाहिँ मैले कुरा गर्दै थिएँ होइन। उसँग कुरा गर्दाखेरि उसले के भन्यो भने हाम्रो लागि भने तिनवटा चाहिँ एसेन्सियल कुरा हो, फुड सेक्युरिटी, एनर्जी सेक्युरिटी र चाहिँ मेडिसिन। यो तिनवटा भयो भनेदेखि भोलि अरू कुरो नभए पनि हाम्रा जनता बाँच्छन् होइन। अरू चाहिँ धेरै भनौँ न केही समयको लागि हामी चाहिँ त्यसलाई त्यतिसम्म चाहिँ त्यति सेक्युरिटी हामीले दिन सक्यौँ भने, एज अ कन्ट्री दिन सक्यौँ भने हामी चाहिँ भोलि गएर धेरै ठुलो समस्यामा पर्दैनौँ। अब केही समयपछि त बिस्तारै बिस्तारै रिभाइभ भइहाल्छ। जस्तो अब अहिले टुरिज्मकै कुरा गर्नुहुन्छ भने यो त्यसपछि टुरिज्म रिभाइभ भइसकेपछि यहाँ धेरै किसिमको चाहिँ इकोनोमिक एक्टिभिटिजहरू त आफै आउँछन् होइन। भनिसकेपछि अब त्यो तिनवटा कुरोमा चाहिँ अब अहिले अब एग्रिकल्चरमा हामीले अलिकति स्ल्याक भएर पहिलाको पिरियडमा त्यति हामीले राम्रोसँग पोलिसीहरू लिन नसकेको कारणले गर्दाखेरि एग्रिकल्चरमा हामी धेरै लाग्न सकेनौँ होइन। अब त्यसमा ब्याङ्कलाई धेरै मान्छेले दोष दिइरहेको छ, तर ब्याङ्कलाई दोष दिनुभन्दा अगाडि एकचोटि सबैले हेर्नु पऱ्यो के को अवस्था छ त। मैले के थियो भने नि लाइक जमानामा कति 2016तिरको कुरा होला है, भन्दाखेरि 6-7 वर्ष अगाडिको कुरो हो। त्यति बेला चाहिँ डाक्टर महत अर्थमन्त्री हुनुहुन्थ्यो होइन। डाक्टर महत अर्थमन्त्री हुँदाखेरि म जहिले नि यो कुरो चाहिँ सम्झिन्छु र भन्छु पनि म सबैलाई। अनि उहाँ बिरामी हुनुहुन्थ्यो, म डाक्टर महतकोमा भेट्न गएँ होइन। अनि उहाँलाई चाहिँ बस्ने बित्तिकै अरू कुरा के पनि कस्तो छ भने त्यो जवाफ पनि दिनु भएन होइन, हो के किताब पढेर बसिराख्नु भएको थियो। अनि डाक्टर साहबले के भन्नुभयो भने उपेन्द्रजी यो कृषि कर्जा चाहिँ नि बढाउनु पऱ्यो, यत्रो सब्सिडीहरू हामीले इन्ट्रोड्युस गरिसक्यौँ, सब्सिडीको प्रयोग पनि भएको छैन, ब्याङ्कको साथीहरू सबैलाई भन्नु पऱ्यो। अनि मैले डाक्टर साहबलाई मैले दिएको जवाफ चाहिँ म अहिले पनि म त्यही कुरा म इम्फासिस दिन्छु। त्यो कुरोमा अझै पनि हामी कहाँ इस्यु छ। मैले के भने भने डाक्टर साहब हेर्नुहोस्, ब्याङ्किङ सेक्टरले लगानी गर्ने भने चाहिँ नि लगानी गरिसक्यो त्यो पैसा फिर्ता आओस् भनेर चाहिँ हेर्छ होइन। अब कृषिमा लगानी गरेको पैसा फिर्ता आउने वातावरण छ त अहिले? त्यो कुरो चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ एकदम नजिकबाट निहालिराखेको छ। अब आज तपाईँले चाहिँ एउटा कृषकलाई लगानी गर्छु भन्नुभयो भनेदेखि होइन, त्यहाँ अहिले चाहिँ मलको हाहाकार, बिउ बिजन पुग्दैन होइन, इरिगेसन छैन होइन। अब त्यो मल, इरिगेसन, बिउ बिजन यी जति पनि चाहिन्छ एग्रिकल्चरको लागि इनपुटहरू जति चाहिन्छ, ट्र्याक्टरहरूको सुविधा होला होइन।
बेसिक बेसिक
अब अलिकति मोडर्न हिसाबले जाने, प्रोडक्टिभिटी बढाउने खालको जानु पऱ्यो, हामी कस्ट कम गर्ने खालको, त्यो खालको कुराहरू हामीसँग छ त। त्यो कुरो त ब्याङ्कले प्रोभाइड गर्नु सक्दैन। त्यो कुरो हुने बित्तिकै ब्याङ्क त त्यहाँ जम्प गर्छ, यो अब कृषि चाहिँ भायबल छ होइन, मेरो पैसा रिपेमेन्ट आउँछ भन्ने कुरो होइन भन्ने हिसाबले गर्छ।
त्यो त नाफा देख्छ, नाफा देख्छ
ल ठिक छ, अब त्यो कुनै ठाउँमा चाहिँ त्यो प्रोडक्सन हुनलाई प्रब्लम भएन अरे, त्यो पनि मानौँ है, तर त्यो सामान चाहिँ नि यो बजारमा आउनु पऱ्यो हो।
बिक्नु पऱ्यो भने बजारमा पुग्नु पऱ्यो।
यो जुन इन्टायर सप्लाई र भ्यालु चेन सिस्टम छ यसलाई इफेक्टिभ बनाइदिनुहोस्, ब्याङ्कहरू आफै जान्छ।
नेटवर्क पुरै
यसमा त तपाईँले यसो उ गर्नुपर्छ भन्ने कुराहरू केही पनि छैन भनेर चाहिँ मैले त्यो बेला पनि भनेको थिएँ। आज यो कुरो आज पनि लागु हुन्छ हेर्नुहोस् होइन, किनभने हिजोकै दिनमा पनि मल पाएन, यो मारामारी हो, पिटापिटै पो भने पनि सुनिन्छ, लुट हो भने पनि सुनिन्छ होइन। भन्दाखेरि त्यो अवस्था किन आइरहेछ त? त्यो कुरो त राज्यले आजको दिनमा, अब म यो कुरोमा प्राउड फिल गर्छु, ब्याङ्किङ सिस्टम हामी यसरी इफेक्टिभली चलाइरहेछौँ होइन। क्लाइन्टलाई यस्तोसम्म भइसक्यो, त्यो बेलामा हाम्रो 1.5 महिना लाग्दाखेरि धनगढीबाट एउटा ड्राफ्ट काठमाडौँमा चाहिँ पेमेन्ट गर्नुमा 1.5 महिना लाग्छ हेर है। अब आज एउटा फिङ्गर टिप्समा पैसा ट्रान्सफर गर्छौँ। ब्याङ्कले टेक्नोलोजीमा यति मजाले चाहिँ इन्भेस्टमेन्ट गरिसक्यो, यति इफिसियन्टली चाहिँ ब्याङ्किङ सिस्टम अगाडि आइसकेको छ कि हामीले कुनै कुरो नसोचेको कुराहरू आज भइरहेछ है। अब आज हामी चाहिँ त्यो बेलाको चाहिँ जुन 30औँ 40औँ वर्ष अगाडिदेखिका जुन समस्या छन् नि, आज पनि समस्या त्यो छन् भनेपछि हाम्रो राज्यले के गरिरहेछ त? यो कुरोहरू चाहिँ सबैले सोच्नु पऱ्यो। हुन त अब हामी जहिले पनि प्राइभेट सेक्टरले जहिले पनि गाली खान्छौँ खाने बेला होइन। हामीले गाली गऱ्यो भने हामीले गाली गर्नु त मिल्दैन, गाली गऱ्यो कुन दिन चाहिँ यसले मलाई गाली गर्ने भनेर दागा धर्ने हो कि भन्ने डर छ होइन। म त अहिले क्लियरली भनिरहेको छु होइन। खोइ त यी कुराहरू भएको खोइ त आज पनि हाम्रो देश किन चाहिँ नि यो पुछारको चाहिँ वर्ल्डको ग्लोबल्ली पुछारको देशमा हामी गइरहेछ भन्ने कुरो हामी सबैले छातीमा हात राखेर मनन गर्नुपर्ने बेला छ कि छैन त म त प्राउडली भन्छु, ब्याङ्किङ सिस्टमले त हामीले गरेका छौँ, ठुलो इम्प्याक्ट असर पनि दिएको छौँ, यत्रो इकोनोमी चलायमान भएको छ। आज हाइड्रो पावरमा हामी लगभग सेल्फ सफिसियन्ट भइसक्यौँ, के अरे सिमेन्टमा सेल्फ सफिसियन्ट भइसक्यौँ। जहाँ जहाँ चाहिँ अपर्च्युनिटी आइरहेछ, जहाँ जहाँ चाहिँ वातावरण बनिरहेछ, त्यो ठाउँमा ब्याङ्किङ सेक्टरले त लगानी गरेर राम्रो पोजिटिभ इम्प्याक्ट दिएको छ हेर्नुहोस् होइन। अहिले माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू, म त्यसमा चाहिँ नि म कमर्सियल ब्याङ्कको हिसाबले म भन्दिनँ, फाइनेन्सियल सेक्टर ओभरअल कुरा गर्ने हो भने माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले गाउँ गाउँमा फाइनेन्सिङ एक्सेस कस्तो मजाले दिइरहेछ, त्यहाँ फाइनेन्सियल लिट्रेसी कति भइरहेछ, त्यहाँ वुमन इम्पावरमेन्ट कति राम्रो भइरहेछ, त्यो कुराहरू पनि बुझ्नु पऱ्यो नि। यो सेक्टरले त धेरै ठुलो काम गरेको छ, तर यो सेक्टरले गरेको कामको तुलनामा अरूहरूले पनि त्यसरी काम गरिदिएको भएदेखि आज यो देश कहाँबाट कहाँ पुगिसक्यो थियो। अब सबैले आफ्नो हातमा छातीमा हात राखेर मनन गर्नुपर्ने चाहिँ बेला चाहिँ आइसक्यो, मैले के गरेँ, अब भोलि के हुँदैछ भन्ने कुरो।
तपाईँले त्यसो भन्नुहुन्छ, तर धेरैले भन्दाखेरि निजी क्षेत्रलाई गाली गर्छ, निजी क्षेत्र पनि ब्याङ्कले सबभन्दा बढी गाली खान्छ, धेरै नाफा कमाए धेरै नाफा कमाए भनेर। के हो यो खास?
अब हेर यसो छ
रेस्पोन्सिबल नभएकै हो नि त ब्याङ्कहरू।
होइन, ब्याङ्कहरू जति रेस्पोन्सिबल अरू भएको भएदेखि होइन, ब्याङ्कहरू जति रेस्पोन्सिबल अरू भएको भएदेखि हामी यो देश, मैले फेरि म रिपिट गर्छु, हामी कहाँबाट कहाँ पुगिसकेको थियौँ। प्राइभेट सेक्टरकै कुरा गर्नुहुन्छ भने होइन, हामी त हेर्नुहोस्, मैले 2-3 लाख रुपियाँ लगानी गरेको मान्छेहरू कहाँ पुगेको पनि देखाएको छु होइन। अब मैले धेरै यसमा चाहिँ एक्सप्लिसिट भएर भनिराख्नु पर्दैन होला होइन। त्यहाँ पुगिसकेपछि राज्यको चाहिँ के अरे ढुकुटीमा कति कन्ट्रिब्युट भएको छ उहाँहरूबाट त्यो हेरौँ हामी होइन। र आजको दिनमा हामीले हिजोको दिनमा चाहिँ हामीसँग लिक्विडिटी प्रशस्त भएको बेलामा, हाम्रो कस्ट अफ फन्ड कम भएको बेलामा हामीले ब्याजदर घटाएको छै छैन। अब बढ्दै गएपछि हामीले ब्याजदर बढाएको छौँ। जुन सेक्टरमा हामीलाई विश्वास लाग्छ कि हामी चाहिँ नि यसले चाहिँ राम्रो गर्छ भनेर भने त्यो ठाउँमा हामीले गरेको छौँ। र अहिले चाहिँ अब समस्या के हो भने ब्याङ्किङ सेक्टर ट्रान्सपरेन्ट छ, यसमा चाहिँ के गर्यो भनेर चाहिँ सबैले देख्छ होइन।
देख्छन्।
आज स्प्रेड कति लियो भन्ने कुरो पनि देख्छ होइन, प्रफिट कति गर्यो भन्ने कुरो पनि देख्छ, बिजनेस कति गर्यो भन्ने कुरो पनि देख्छ। त्यो हेरेर हामी कुरा गरिरहेछौँ, अरू ठाउँमा त देखिँदैन होइन। भोलि ट्रान्सपेरेन्सीको कुरा हो, गाली खाइरहेछौँ हामीले होइन।
भनेपछि ट्रान्सपेरेन्सीको कारणले नै गाली खाइरहेको ब्याङ्क।
अब त्यहाँ अर्को ठाउँमा त के छ भने तपाईँको के अरे देखाएकै कुरो पनि ठिक हो कि होइन, होइन त्यो कुरो देखिन्छ, फेरि हामी पब्लिकली त हामीलाई थाहा पनि हुँदैन। त्यो कुरो पनि पुरै ठिक हो कि होइन, त्यो कुरो पनि प्रश्न छ होला। अब हेर्नु न है, अब त बिस्तारै मलाई चाहिँ के लाग्छ भने अब बिस्तारै अरू क्षेत्र पनि अकाउन्टिङको कुरोमा चाहिँ नि सबै कुराहरू उहाँहरूको एकदमै राम्रैसँग आइसक्यो। अब धेरै लेभलमा, धेरै एक लेभलमा चाहिँ राम्रै आइसक्यो डिस्क्लोजरहरू सबै पछि। तर पब्लिक कम्पनी नभएपछि हामी कसैले बुझ्दैनौँ कहाँ के कसले के गरिरहेछ भन्ने कुरो हामीले बुझेको छैनौँ। तर अब अहिले ब्याङ्किङ क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि रिटर्नको कुरा गऱ्यो भने 15-16% धेरै राम्रो गर्ने त 15-16% 20%भन्दा बढी दिन सक्ने अवस्था छैन होइन। भन्दाखेरि अब त्यो अब के त एक्सेसिभ प्रफिटै हो त त्यो होइन होइन। र फेरि अर्को कुरो चाहिँ नि कुनै किसिमको इकोनोमिक डाउन टर्न भयो भने होइन, कुनै किसिमका इकोनोमिक डाउन टर्न भयो भने ब्याङ्किङ सेक्टर भने त यो होल इकोनोमीको कन्फिडेन्स दिने ठाउँ हो होइन। होल इकोनोमीको कन्फिडेन्स दिने ठाउँमा चाहिँ कुनै किसिमका इकोनोमिक डाउन टर्न भयो भने र यहाँ चाहिँ केही किसिमको असर पर्यो भने पुरै इकोनोमी नै भोलि गएर त त्रसित हुन्छ, भोलि कन्ट्री नै कोल्याप्स हुन्छ हो। त्यस कारणले यो क्षेत्र चाहिँ नि अझ बढी स्वस्थ रहनु चाहिँ जरुरी छ। स्वस्थ हुनुको लागि यसले धेरै ठुलो रिस्क लिएको छ हेर्नुहोस् होइन। आज तपाईँको चाहिँ आफ्नो चाहिँ 10% पैसा छ भनेदेखि अर्को चाहिँ के अरे 90% पैसा त पब्लिकको पैसा लिएर धेरै ठुलो रिस्क लिएको छ। त्यो पैसालाई चाहिँ फेरि लगानी गरेर चाहिँ आम्दानी गरेर गरिरहेछ। अब आज हेर्नुहोस् राष्ट्र ब्याङ्कले नै पनि चाहिँ के के भइरहेछ भने अब हामीले जति प्रफिट गर्छौँ 20% हाम्रो रिजर्भमा राख्नुपर्छ। किन भनेको त त्यो रिजर्भमा राख्न किन भनेको भने भोलि गएर त्यस्तै किसिमका एडभर्स सिचुएसन आएर चाहिँ प्रब्लम भयो भने त्यो क्यापिटलको कारणले गर्दाखेरि त्यो रिजर्भको कारणले गर्दाखेरि त्यो ब्याङ्कले चाहिँ नि सकहरू चाहिँ एब्जर्ब गर्न सक्छ भनेर राखेको हो नि त त्यो होइन। अब कतिपय हामीले चाहिँ 2007-8 को चाहिँ नि हामीले तपाईँको ग्लोबल फाइनेन्सियल क्राइसिस हेर्नुहुन्छ भने त्यति बेला कतिपय ब्याङ्कहरू त ब्याङ्क्रप्ट भएर गए, बन्द भयो होइन।
रातारात मरे।
मलाई त्यो किसिमको सिचुएसन आउन दिनु हुँदैन भनेर ब्याङ्किङको चाहिँ एक हिसाबले ब्याङ्किङ प्रफिटेबली चल्नुपर्छ होइन। अरू बिजनेस जस्तो होइन यो होइन, यो अरूको पैसा चलाएर चाहिँ बस्ने खालको संस्था हो। यो अझै बढी चाहिँ रेस्पोन्सिबल हिसाबले चाहिँ जानुपर्छ। र अनि ब्याङ्कले अर्को चाहिँ गाली खाने कारण चाहिँ के हो भने अब त्यो पैसालाई सेफ गार्ड गर्नको लागि हामीले धेरै रिस्कलाई चाहिँ म्यानेज गर्नु धेरै मेजरहरू चाहिँ हामी अप्नाउँछौँ, होइन। कुनै कुरा प्रपोजल लिएर आयो, यो कुरो चाहिँ ल यो हुँदैन भनेर भन्नुपर्ने अवस्था आउँछ। हामी आफू फुल चाहिँ एउटा स्योर फुल हिसाबले चाहिँ हामी स्योर नहुन्जेलसम्म, पुरै यो चाहिँ सेफ छ भन्ने नलागुन्जेलसम्म हामी लगानी गर्दैनौँ। जसले पाउँदैन उसले त गाली गर्छ मलाई, होइन। त्यसमा चाहिँ के हुनसक्छ भनेदेखि तपाईँको उनीहरूले हेर्दाखेरि र उनीहरूले गर्न सक्ने पनि होला, तर हामीले हेर्दाखेरि चाहिँ हामीले इन्फर्मेसन नपाएर, हामीले नबुझेर पनि हामी कामहरू गर्दैनौँ होला। त्यो त मलाई लाग्छ नि त कहिले कहिले, होइन। जस्तो अब हामीले चाहिँ हेर्दाखेरि सबैतिरबाट प्रोटेक्सन गर्दाखेरि चाहिँ नि यो कुरो गर्न हुन्न भन्ने लाग्छ हामीलाई। फेरि अर्को कुरो के छ भने विभिन्न रेगुलेटरी प्रावधानहरू पनि छन्, राष्ट्र ब्याङ्कका प्रुडेन्सियल नर्म्सहरू छन्, अरू किसिमका चाहिँ प्रावधानहरू पनि छन्। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कम्प्लायन्सका कुराहरू पनि आउँछन्। त्यसले गर्दाखेरि हामीले त्यो प्रपोजल लिन नसक्ने अवस्था हुन्छ, होइन। अब आज केवाइसीकै कुराहरू आउँछ। केवाइसीमा त केवाइसी भन्दाखेरि चाहिँ आज एज अ कन्ट्री नै पनि हामी रिस्कमा हुन सक्छौँ। भोलि हामीले फलो गरेनौँ, त्यो केवाइसीको रिक्वायरमेन्टहरू फलो गरेनौँ भनेदेखि, होइन।
लास्टमा मोनिटरी पोलिसी आउँदैछ, राष्ट्र बैंकले 1 2 3 4 5 यो गरिदियो भने चाहिँ अहिलेको कठिन भनौँ न यो सिचुएसनबाट निस्किन सकिन्छ ब्याङ्कहरू, अनि सहज हुन्छ। के के रेगुलेटरी नर्म्सहरू चेन्ज गर्नुपर्छ अथवा के के परिवर्तन गर्नुपर्छ? 1 2 3 4 5।
यसो छ कुबेरजी, म त्यसमा 1 2 3 4 5बाट भन्ने भन्दा पनि एउटा मेजर कुरो चाहिँ म के भन्छु भने हाम्रो अहिलेसम्म चाहिँ कस्तो खालको चाहिँ सिचुएसन छ भने यो मोनिटरी पोलिसीहरू नै भनौँ अथवा हाम्रो फिस्कल पोलिसीहरू सबै हामी चाहिँ एउटा जहिले पनि कम्फर्ट जोनमा बसेर हामी फ्रेम गर्छौँ। पहिला कस्तो थियो, अब कस्तो छ भन्दाखेरि एउटा त सिग्निफिकेन्ट डिपार्चर मैले कहिले देखाएको छैन, हेर्नुहोस्, होइन।
ओके,
कहिले कहिले चाहिँ जस्तो अब लास्ट 2-3 वर्ष अगाडि चाहिँ नि सिग्निफिकेन्ट डिपार्चर भनेको चाहिँ क्यापिटल रिक्वायरमेन्ट बढाएको एकचोटि मेजर, त्यसलाई चाहिँ म सिग्निफिकेन्ट डिपार्चर भन्छु, होइन। अनि त्यसपछि कुनै टाइममा चाहिँ नि हाम्रो गभर्नेन्सको चाहिँ सर्कुलर गभर्नेन्सका प्रावधानहरू धेरै आए नि, त्यो चाहिँ एक हिसाबले सिग्निफिकेन्ट डिपार्चरको कुरा थिए, होइन। अनि पछि गएर अब चाहिँ अब ब्रान्च आउट गर्ने कुराहरू पनि सिग्निफिकेन्ट डिपार्चरहरू थिए भन्दाखेरि कस्तो भने अलिकति सिग्निफिकेन्ट डिपार्चरमा जानु पऱ्यो। अब चाहिँ के भने हामी कम्फर्ट जोनमा बसेर हिजो के थियो त्यसैलाई चाहिँ टालटुल गरेर ल आज यो गरौँ भनेर भन्ने भन्दा, होइन, चाहिँ नि एउटा सिग्निफिकेन्ट डिपार्चरमा चाहिँ हामी जानुपर्छ। के चाहिँ गर्नुपर्ने हो त भन्ने कुरालाई चाहिँ एउटा पहिचान गरेर त्यो काममा चाहिँ नि सर्टन लेभलको रिस्क हुनसक्छ। हामीले चेन्ज एउटा मेजर चेन्ज ल्याउँदाखेरि सर्टन लेभलका रिस्क हुनसक्छ। त्यो रिस्कलाई कसरी मोनिटर गर्ने, कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने हिसाबले चाहिँ मोनिटरी पोलिसी आउनुपर्छ होला, होइन। अब त्यसमा मैले भन्नुपर्दा चाहिँ जस्तो अब अहिलेको समस्या भने चाहिँ कन्फिडेन्स बिल्डिङको समस्या छ, होइन। कन्फिडेन्स चाहिँ मार्केटले पाइराखेको छैन, एकदम सबै लो लेभलमा छन्। अब के हुन्छ भनेर त्रसित छ, होइन। अब कसैले चाहिँ भन्छ यहाँ त अब हाम्रो त कुरा पनि के श्रीलङ्का रुटमा नेपाल जाला, कुनै पनि हालतमा जाँदैन। नेपालको इकोनोमीको स्ट्रक्चर नै यस्तो छ कि नेपाल चाहिँ श्रीलङ्काको रुटमा कुनै पनि हालतमा जाँदैन। मैले त श्रीलङ्कन ब्याङ्कर्ससँग मैले जुन कुरा गरेको थिएँ नि, उनीहरूको समस्या के भने उनीहरूले हेभिली बाहिर आउटसाइड बोरोइङ गरेको छ, त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको लागि। हुन त त्यो नराम्रो कुरो होइन, राम्रो कुरा हो। भोलि गएर त्यसको रिजल्ट चाहिँ जस्तो तपाईँको टुरिज्म रिबाउन्ड हुने बित्तिकै त्यो इन्फ्रास्ट्रक्चरले त धेरै ठुलो चाहिँ के अरे रिटर्न दिन्छ नि त तपाईँलाई, होइन।
क्यापिटल फर्मेसन गर्छ
तर त्यो त्यसमा इन्भेस्टमेन्ट गरेको भने चाहिँ लङ टर्म थियो, होइन। त्यसमा चाहिँ उहाँहरू यो टाइममा आएर ठ्याक्कै यो चाहिँ के अरे यो कोभिडको ट्र्यापमा पर्नुभयो, त्यसले गर्दाखेरि समस्या परेको।
कोरोनाले
र त्यसपछि अब फेरि यो के अरे रसिया युक्रेनको वारले चाहिँ फेरि यो सप्लाई चेनहरू सबै इम्प्याक्ट भएर धेरै किसिमका समस्याहरू चाहिँ आएका छन्, होइन।
डिस्टर्ब भयो।
र कन्फिडेन्स बिल्डिङको काम चाहिँ गर्नु पऱ्यो। जस्तो अब हामी 4-12कै कुरा गर्छौँ, त्यसमा चाहिँ नि के छ भन्नुहुन्छ भने यो जुन सेयर मार्केटकै कुरा गरौँ, होइन, एक्जाम्पलको मात्रै कुरा गर्दैछु है। अब त्यसमा चाहिँ नि हामीले त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ ज्यादै नै अब समस्या भयो भनेर उनीहरूको कन्फिडेन्स एकदमै चाहिँ लो भइरहेछ। अब यो कन्फिडेन्स भनेको कुरो चाहिँ के हो भने हामी एउटा फन्डामेन्टल कुराले चाहिँ सायद एउटा पर्सेन्टेजले इम्प्याक्ट पर्छ होला भने यो साइकोलोजिकल कन्फिडेन्स, मार्केट कन्फिडेन्स को कुरा छ, त्यसले चाहिँ धेरै ठुलो इम्प्याक्ट पारेर हुन्छ, होइन। अब कन्फिडेन्स भयो मान्छे रिस्क लिने हो नि त, होइन। व्यवसाय भनेको त रिस्कको कुरा हो, रिस्क लिएर मान्छे अगाडि बढ्छ। कन्फिडेन्स भएन भने रिस्क लिँदैन, होइन। भन्दाखेरि अब त्यहाँ चाहिँ नि यो कुरालाई कसरी चाहिँ रिल्याक्स गर्ने हो, अथवा चाहिँ अहिलेकै कुरोमा पनि अब कतिपय कुराहरू सेन्ट्रल बैंकले यो सिसिडीको कारणले गर्दाखेरि लगानी गर्न सकिरहेको अवस्था छैन, होइन।
सिडी
अब तर लगानी भन्दाखेरि जब हामी रियल इकोनोमीमा लगानी गर्न हाम्रो चाहिँ बन्द हुन्छ नि, त्यति बेला त फेरि भोलि त्यसको इम्प्याक्ट त 1 वर्ष 2 वर्ष 3 वर्ष पछिको दिनमा चाहिँ हाम्रो इकोनोमीलाई नकारात्मक असर पर्छ, हेर्नुहोस्, होइन, त्यो ग्रोथमै नकारात्मक असर पर्छ। भनिसकेपछि जहाँ जहाँ चाहिँ हामीले लगानी गर्नुपर्ने अवस्था छ त्यसको लागि चाहिँ फन्ड कसरी जुटाउने भन्ने कुरोमा चाहिँ राष्ट्र बैंकले सहजीकरण गरिदिनु पर्यो। एउटा सिसिडीलाई केही समयलाई रिल्याक्स गर्ने र त्यसपछि चाहिँ अब रिल्याक्स गरे पनि कन्ट्रोल्ड हिसाबले मोनिटर गर्ने हिसाबले उहाँहरूसँग हामी हप्ता हप्तामा फिगरहरू पठाइरहेको हुन्छौँ, होइन, कन्ट्रोल्ड हिसाबमा मोनिटर गर्ने गरेर गर्नु पर्यो।
रिस्टाब्लिस।
अब अहिलेको समयमा पैसा बाहिरबाट ल्याउनु पर्ने छ, होइन। अब आज पैसा बाहिरबाट हामी रेज गर्न सक्ने अवस्थामा छौँ, होइन। जस्तो अहिले के छ भने जस्तो हाम्रो चाहिँ नि रिन्युएबल एनर्जी पर्टिकुलरली अब हाइड्रो पावरको चाहिँ फाइनेन्सिङ यत्रो ब्याङ्कहरूले गरिरहेछ, होइन। त्यो फाइनेन्सिङमा अहिले वर्ल्ड वाइड यो ग्रिन फाइनेन्सिङको कुराहरू चाहिँ आइरहेछ, होइन। अब हामीले बाहिरबाट चाहिँ बाहिर बन्ड इस्यु गराएर, होइन, बाहिर बन्ड इस्यु गरेर यहाँबाट चाहिँ नि के अरे बाहिरबाट पैसा रेज गर्न सक्यो भने त्यसबाट पनि पैसा आयो नि त। अहिले फरेन करेन्सी त्यसले एकातिर फरेन करेन्सी रिजर्भ चाहिँ क्रिएट हुन्छ, अर्कोतिर लिक्विडिटीमा त्यो पोर्टफोलियोलाई त हामीले बाहिरबाट पैसा लिएर आएर फन्डिङ गऱ्यौँ नि त, अनि त्यो पैसा हामीसँग यहाँ रिलिज हुन्छ, होइन। तर त्यो पैसालाई अब जब रिलिज भएको पैसा छ त्यो रिलिज भएको पैसा यो इम्पोर्ट अन्नेसरी चाहिने कुरा त फेरि चाहियो, मेडिसिन सेडिसिन मैले अघि भनेँ नि त्यो त चाहियो, होइन। तर त्यो कन्ट्रोल्ड हिसाबले त्यो पैसा चाहिँ कहाँसम्म मात्र जान सक्छ त भनेर राष्ट्र बैंकले मोनिटर गरेर छोडिदिने हो, होइन। त्यो पैसालाई चाहिँ हामी रियल इकोनोमीमा पुस गर्ने गरेर एग्रिकल्चर फाइनेन्सिङमा पुस गर्ने गरेर छोडिदिउँ, होइन। अनि त्यसरी नै हो। अहिले पैसा बाहिरबाट आउने पैसालाई रोक्नु भएन, आओस् पैसा ल्याउनुपर्छ हामीले, होइन, जो जसले गर्न सक्छ ल्याओस्। त्यो गरेर मार्केटमा चाहिँ अलिकति चाहिँ सरलीकरण गर्नु पऱ्यो, सहजीकरण गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ जब पैसाहरू आउँदै गएर फरेन एक्सचेन्ज रिजर्भ पनि अलिकति बढ्दै जान्छ, झन् मार्केट कन्फिडेन्स अझ राम्रो हुँदै गइसकेपछि त अनि फेरि आफै बिस्तारै बिस्तारै आइहाल्छ। तर मैले अब यसमा चाहिँ के कुरा जोड्न चाहन्छु भनेदेखि यी कुराहरूमा हामीले डराउनु पर्ने कुरा छैन। हाम्रो इकोनोमी चाहिँ एक लेभलको रेजिलियन्सी चाहिँ हाम्रो टेस्टिङ भइसकेको छ। अब त्यो पहिला चाहिँ माओवादी आन्दोलन त्यत्रो दशौँ वर्ष हुँदाखेरि त्यत्रो व्यवसायहरू ठप्प हुँदाखेरि पनि हामी त्यसलाई पनि पार गरेर आयौँ, होइन। अब त्यही बिचमा पनि कुनै बेला नाकाबन्दीका पनि पिरियड भएको थियो, त्यसलाई पनि हामीले पार गरेर आयौँ। भूकम्प आयो, त्यसलाई पनि पार गरेर आयौँ। त्यसपछि के होला भन्ने चाहिँ हामी डराएको थियौँ नि त, होइन। भूकम्प पछिको नाकाबन्दी थियो, नाकाबन्दीलाई पनि त्यसलाई पार गरेर आयौँ। अहिले कोभिड पछिको लास्ट 1 इयर प्लस त हामीले इकोनोमी त एकदम माथि नै गइरहेको हो नि त, होइन, राम्रै ग्रोथ पनि भइसकेको थियो, अनि त्यसलाई पनि पार गरेर आयौँ, होइन। अब अहिले आएर यो किसिमको चाहिँ अलिकति असहज परिस्थिति छ, त्यसलाई पनि हामी पार गरेर चाहिँ आउँछौँ। त्यसमा चाहिँ एकदमै सबैजना कन्फिडेन्ट भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी आफ्नो क्षेत्रबाट हामी एक लेभलको चाहिँ हामीले कम्प्रोमाइज चाहिँ गर्नुपर्छ होला, अथवा चाहिँ हामीले चाहिँ नचाहिने कुराहरूको कन्जम्सन घटाउनु पऱ्यो, होइन, चाहिने कुराको मात्रै कन्जम्सन गर्नु पऱ्यो एज अ सिटिजन पनि। अब ब्याङ्कहरूले पनि चाहिँ अनप्रोडक्टिभ एरियातिर लगानी गर्नु भएन। राज्यले पनि यो सिस्टमलाई, यो यिनीहरूको मात्रै हो, जस्तो प्राइभेट सेक्टरलाई हामी भन्छौँ नि, प्राइभेट सेक्टर अहिले भने चाहिँ प्राइभेट सेक्टरलाई यिनीहरूलाई के गर्नु पऱ्यो भन्ने कुरो होइन। आज त सबैको दायित्व हो। राज्यले पनि प्राइभेट सेक्टरलाई कसरी फेसिलिटेट गरिदिने, ब्याङ्किङ सेक्टरलाई कसरी फेसिलिटेट गरिदिने भन्ने कुराहरू चाहिँ राज्य पनि एकदम छाती चौडा लिएर चाहिँ आउनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले पनि त्यही किसिमको चाहिँ प्रावधानहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। हामी यो समस्याबाट हामी पार चाहिँ पाउँछौँ।